आज खाने दाल।
3, 2, 1.
मेरो बारी है यो साथीहरू, गरे हुन्छ भनेको मेरो बारी यो फर्सी भएको मात्रै हो है। फर्सी, यो चिप्ले भेन्डी, भान्टा रोपेको छु, मलाई मनपर्ने यति मात्रै हो मेरो बारी, यतिमै। यो आज चाहिँ फर्सीको मुन्टा गरे हुन्छ भनेको यही हो है, परिश्रमको फल मिठो हुन्छ भनेको यही हो है। वाउ, ओ my God, गरे हुन्छ है लु साथीहरू। यसरी हातले चिमर्दा उनीहरूलाई दुख्छ, त्यो भएर कैँचीलाई च्याट्ट च्याट्ट काट्नुपर्छ। आज यसको मुन्टा फर्सीको मुन्टासँग खाइन्छ। मुन्टा छैन भनेको होइन कान्छी?
छैन जस्तो लागेको थियो बाहिरबाट हेर्दा, रहेछ।
त्यही भएर बसिराख्नु हुँदैन, गरे हुँदैन त यी। एकछिन मिहिनेत गरे के हुँदैन, गर्नु पऱ्यो नि।
हुने रहेछ त,
अल्छी चाहिँ गर्नु भएन कि, अल्छी गर्नु भएन जीवनमा।
हुने रहेछ त,
अल्छी गरेर पनि धोका पाइन्छ। अर्काको जग्गा भनेको भए हुन्थ्यो कि, यसरी गरेपछि खानु पायो, जोसुकै होस्
जोसुकैको होस्।
जोसुकैको होस्, जग्गा धनी चिनेको छैन यी। यसरी फलाएको छ है आफ्नो बारी टाढो टाढो, यी नजिकमा जोसुकैको होस्। मर्स उयो चाहिँ दह्रो हाल्नुपर्छ कि मल चाहिँ
जुक्का आयो कि?
के कहाँ छ हौ जुत्ता?
ए इस्कुसको उयो पनि रहेछ त दिदी, पुग्छ।
यति यति भए तँलाई पुग्दैन
इस्कुसको पनि रहेछ त दिदी, इस्कुसको जरा पनि, ए मुन्टा पनि रहेछ त।
छ। इस्कुसलाई पनि थाक्रा लाउनु पर्ने छ हौ साथीहरू, कसैले गरिदिँदैनन्, कठाइबढी भन्ने कोही छैन।
यो काठमाडौँको ठाउँमा थाक्रा खोज्नु कहाँ जानु त हौ?
थाक्रा खानु किन्नुपर्छ नि। वाउ, कस्तो मजा आएको टिप्नु पनि। यो इस्कुस पनि छ है मेरो साथीहरू, इस्कुस पनि टन्नै खान्छु म।
मजा आयो।
अब यसलाई थाक्रा लाउँछु अनि फर्सीको मुन्टा।
यतातिर त
ए त यति बारीमा कति भयो त? छैन भन्थ्यो छैन?
देखिँदैन नि त बाहिरबाट, पत्तै मात्रै देखिरहेको थिएँ।
वाह, मजा आएको टिप्नु। है म त यो पनि टिप्दिनु पर्छ कि, यसो राख्नुपर्छ यो उम्रिने भाग चाहिँ। वाउ वाह वाउ कान्छी,
थाक्रा होला नि त खन्ती पनि।
ओइ हेर्नु के मजा आयो टिप्नु मलाई त कान्छी।
लौकाको पनि टिप्नु हुँदैछ क्या?
के गर्ने मम्मी?
मम्मी तरकारी टिप्दै
गर्छ आउँछ है।
आम्मामा। के गर्ने रेनिङमा? यता हेर त, के गर्ने रे?
काम गर्ने।
त्यो बढोस्, त्यो कहिले छ त्यो अनुहार।
यो सर्प छ कि कस्तो लाग्यो।
डर लाग्छ न
नआउ नआउ, सर्प हुन्छ, नआउ, स्न्याक हुन्छ।
कान्छी, छैन भन्थ्यो छैन त होइन?
छैन है जस्तो लाग्छ त।
हो
म बल्ल बल्ल बच्चेँ। यो हाउसको बोट हो।
वाउ,
वाह, गरे हुन्छ। यो कतिको छ थाहा छ?
कतिको छ?
150को छ।
150को यति आउँछ,
यति आउँछ 150को।
त्यो पनि राम्रो हुँदैन होइन?
हेर्नुहोस् है, यो यसको मुन्टा सादा आज खाने दाल। ल है साथीहरू, आज मुन्टाको तरकारीसँग सादा
खानुपर्छ नि।
खाना, दाल भात साग, एक दुई पिस मासु खाइँदैछ है, आफ्नो बारीको अर्ग्यानिक। यसमा चाहिँ सुली दुई बोरा लगाएको यस्तो भएको। वाह,
के को सुली?
कुखुराको सुली। सुली भनेको मल हो, थाहा हुन्छ सबैलाई। मेहनत गर्नुपर्छ हुन्छ नि, मेहनत नगरी के होला र।
गाइस नमस्कार, welcome to our
हेर्नु गाइस,
नमस्कार।
channel. आज चाहिँ हामी के गर्दैछौँ?
आजको हाम्रो
अघि मुन्टा टिपेको हो
आज
परिवार चाहिँ
बारीको।
अर्ग्यानिक मुन्टा आफ्नै बारीमा टिपेको देखाएको छौँ, अहिले खाएर देखाउँदैछौँ हजुरहरूलाई।
मुन्टा चाहिँ यो है साथीहरू, यो हरियो मुन्टा आफ्नो बारीको
टक्कसँगले अर्ग्यानिक मुन्टा हो यो,
दाजु यता हुनुहुन्छ,
सबैजनाले खाएको हेरेर साथ दिनुहोला।
मेरो त माछा पनि छ,
पिउने हो नि।
सुरु गर्नु पर्यो।
चिकन, चिप्ले भेन्डी फ्राई, मुन्टा, चिकन र के अरे बुन डल्ला छ।
भिन्डी
आफ्नै बारीको अर्ग्यानिक साग त टेस्टी रहेछ, मिठो। निनीलाई कस्तो लाग्यो निनी?
मिठो।
डल्ले खोर्सानी यहाँ पनि छ है, डल्ले कति खाएको नि, कस्तो नखाएको नि?
यत्रो मुन्टा हेर्नु त कति खाइयो।
निनीले नखाने त खानु
छैन यही खाना भरे पकाइदियो भने भयो। खा खा, खाइसक्छौ खा।
त्यति पुग्छ, त्यति होस्। खान्छु
खेर जान्छ नि त। कागती खोइ त।
केटाकेटीको ऊ भन्छ केटाकेटीहरू।
ए यही साग खानु दुइटा।
म फर्स्ट भएँ है गाइजहरू,